जय मसीह। आज 26 डिसेम्बर 2019, तदनुसार 10 पुस 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पारिवारिक इतिहास। आज हामी परमेश्वरको वचन मत्ती 1:1 देखि 17 सम्म पाठ गर्नेछौँ। अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकूबका पिता थिए, याकूब यहूदा र तिनका दाजुभाइहरूका पिता, यहूदा फारेस र जाहेरका पिता थिए, तिनीहरूकी आमा तामार थिइन्। यिशै दाउद राजाका पिता थिए, दाउद सोलोमनका पिता थिए, तिनकी आमा उरियाकी पत्नी थिइन्। सोलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोशापातका पिता, यहोशापात यरोहामका पिता, यहोराम उज्जियाका पिता, उज्जिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योशियाका पिता, एलीउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकूबका पिता थिए, याकूब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रीष्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निष्कासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निष्कासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भए। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्छिन्, जब म मत्तीको पुस्तकको पहिलो अध्याय खोल्छु तब 17वटा पदहरूमा नामहरूको बारेमा म देख्छु। यो प्रश्न मेरो मनमा आउँछ कि आखिर किन? तर मलाई यस्तो लाग्छ कि मत्तीले वंशावली राख्नुको कारण धेरै छन्। पहिलो, येशू मानव हुनुहुन्थ्यो। प्रायःजसो येशू परमेश्वर हुनुहुन्छ भन्ने बारेमा हामी केन्द्रित हुन्छौँ, तर हामीले यो पनि याद गर्नुपर्छ कि उहाँ मानव पनि हुनुहुन्थ्यो। दोस्रो, धेरै नामहरूको सूची हुनुको अर्थ मसीहको अगमबाणी पुरा हुनको लागि पनि हो। यिर्मिया 23:5 परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एउटा राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित छ र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। तेस्रो, यहाँ भएको सूचीले बताउँदछ कि परमेश्वरले उहाँको स्वर्गीय उद्देश्यको लागि जुनसुकै व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो सूचीमा अब्राहम, रुथ र डेभिड छन् जो विश्वासका हिरो थिए, तर राहाब र तामार वेश्या थिइन् र मनस्से र अबियाको आचरण असल थिएन। येशूको पारिवारिक वृक्षमा धेरै प्रकारका व्यक्तिहरू थिए। धेरैजनाहरूको असल आचरण थियो भने थोरैको खराब आचरण पनि, तर परमेश्वरले उनीहरू सबैद्वारा काम गर्नुभयो। कहिलेकाहीँ हामी अचम्ममा पर्छौँ कि असम्भव कुरामा पनि हामी मार्फत परमेश्वरले काम गरिरहनु भएको हुन्छ। मत्तीले हामीलाई याद गराउँदछन् कि परमेश्वरले काम गर्न सक्नुहुन्छ र हामी एक एकद्वारा त्यो काम परमेश्वरले आफ्नो उद्देश्य पूर्तिको लागि गर्नुहुन्छ। आमेन। आजको विचार, मद्वारा परमेश्वरले कसरी काम गरिरहनु भएको छ त? प्रार्थना। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो वरिपरि भएका मानिसहरूद्वारा तपाईँको काम भएको हेर्न हामीलाई सहायता गर्नुहोस्। हरेक दिन तपाईँको सेवा गर्न मेरो हृदय खोलिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका हन्ना मेयर, क्यालिफोर्निया, संयुक्त राज्य अमेरिका। आजको प्रार्थनाको विषय, जसले आफूलाई मूल्यहीन अनुभव गरिरहेका छन्।